भनेको एउटा सल्लाह छ, यहाँ बस, यहाँ सल्लाह गरौँ। यसो आऊ त यहाँ, यहाँ बस त लु। ठुली बोलाउन आइरहेको थिएँ बुढो, अब जाने बेला भयो, म त पर दर खान। अब म दाजुभाइ नभए पनि नि ती भदा भदैले चाहिँ फुपू भनेर हत्ते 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 गर्न चाहिँ खोज्छन्। हेर हेर त्यो ठुली, राम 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 राम, घाम साम केही नभनी स्वाँ स्वाँ गर्दै आइरहेको थियो बुढो मलाई लिन। अब नगई भएन। अब ठुलीले त यसो फुपाजु पनि लिएर आउनु है फुपू भन्थे। अब दर खाने भनेको है हामी छोरी चेलीले हो बुढो। अब तिमी चाहिँ बस, तिमी मसँग गयो भने फेरि यी गाई बाख्रा कुखुरा सबै परै लिएर जाला जस्तो छ हो। यसो घाँस सास काट, यसो हेरविचार गर्दै गर, म चाहिँ जानु पर्यो है बुढो। अब गएर दर खाएर चाहिँ आइन्छ, दर खाएर त आइँदैन हौ, अहिले त आइँदैन, दर खानु पर्यो फेरि भएन, फेरि यसो दसैँमा टिको पनि अब परै लाइन्छ। अनि भैलेनी सैलेनी खेलेर आइन्छ होला हौ। अब त कार्तिकमा भैलेनी सैलेनी खेलेर अब यता आउँदी भैलेनी खेल्यो भने त्यस्तो अलिक रुपियाँ देख्न पाइँदैन। पर त सबै आफिसर आफिसर भएका छन्, पर त यसो सुखो पैसो पनि अलिक निकै देख्न पाइन्छ बुढो। अब यस्ता गतिमा त फेरि कहाँ जानु हो र माइत? माइत पनि मेरो आरसिसी छ पर, तिमीलाई याद छँदै भएको कुरो याद छ कि छैन? होइन, बोल्न चाहिँ बोल है। अब ठुलीलाई मैले म सल्लाह गर्छु फुपाजूसँग भनेको थिएँ। सल्लाह त अब तिमीले गर्ने होइन, सल्लाह गर्ने मै हो। अब गरिदिएको छ मैले सल्लाह, यही हो सल्लाह। अब म आउने भनेको चाहिँ कार्तिकमा मात्रै हो है, कार्तिक जाँदो मङ्सिर लाग्दो चाहिँ म आउँछु। हस्।